खतरा पुस्छ चाहिँ तर। सो मैले 5 मिलियन सब्सक्राइबर हुने मान्छे पनि भेटिसकेको छु। The one and only हाम्रो क्लासमा पर्छ। टुबी के भने त हेर्नु न। So hey guys, welcome back to new episode of Chamling vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। सो अनि आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ अब कति दिन भएको थियो कलेज नगएको, अनि आज चाहिँ कलेजै जाउँ न भनेर अनि त्यतिकै भ्लग पनि गर्दै जाउँ भनेर चाहिँ सो shoot this video. अनि तपाईँलाई नै अब हाम्रो कलेज कस्तो छ, अब जति मेरो लोकल सब्सक्राइबरहरू छ उनीहरूलाई त थाहा छ अब कस्तो छ कलेजमा गएर, तर भित्रदेखिको चाहिँ कसैले अब आधी उधीले हेरेको छैन होइन। अनि त्यही हो, अन्त त्यहाँनिर के केहरू अब साथीभाइहरू भेट्छ, अन्त उनीहरूसँग पनि यसो बोलीचाली गरेर अन्त त्यति नै हो आजको vlog. So without wasting any time start this video है। Sorry, intro please. So finally म चन्दन घर आइपुगिसकेँ। अन्त चन्दन पनि मैसँग कलेज जान्छ। यो चाहिँ हो चन्दन।
हाई भन्दै एकखेप।
हाई। सो चन्दन पनि भेटिसकेँ। अन्त अब चाहिँ जाने हो कलेज, त्यहाँदेखि इन्जोय गर्ने हो कलेजमा।
सो फाइनली हामी चाहिँ अहिले चाहिँ यहाँ सिप्सु आइपुगिसक्यो। अनि आज चाहिँ के दिनमा चाहिँ म सोच्दैछु क्या, के दिनमा चाहिँ म कलेज आएँ भनेर। किन भन्दाखेरि चाहिँ यस्तो एकदम आज चाहिँ वेदरले हामीलाई एकदम च्यालेन्ज गर्ने रहेछ, किनकि अब तपाईँ देख्नु सक्नुहुन्छ पानी पर्न आँटेको छ। अन्त आज चाहिँ लाफू होला जस्तो छ। कज रेनकोट त लगाएको छु, तर पनि रेनकोटले पनि त्यति खाप्छ जस्तो चाहिँ लागेन, किनकि भित्र पस्दिहाल्छ क्या। एज you can C बाटो त यस्तै छ यहाँनिर। यहाँदेखिको अलिकति परदेखिको चाहिँ अलिक राम्रो बाटो छ। अहिले फिलहाल चाहिँ हामी चाहिँ यस्तै बाटोमा हिँड्नुपर्छ। तर अहिले यहाँ ग्रेपको बाटो बनिनु त बनिँदैछ, नभनेको नि अब त्यो बनिनु 2 वर्ष जस्तो चाहिँ लाग्छ भन्दै थियो होइन। अनि त्यहाँनिर काम गर्ने दादाहरूले पनि। अनि त्यो बन्यो भने चाहिँ एकदम ठुलो बाटो बनिन्छ, किनभने 20 फुट चाहिँ यस्तो यस्तो लामो बनिन्छ। अनि मलाई चाहिँ यस्तो भ्लगहरू गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हेलमेटभित्र छ भने त केही हुँदैन होइन, तर जब यस्तो म बाहिरबाट गर्छु नि के हुन्छ भने सबैजनाको क्या त्यत्रो आँखाले चाहिँ मलाई नै हेरेको जस्तो लाग्छ कि, अनि कस्तो अक्वर्ड पनि फिल हुन्छ। अन्त त्यही कारण मलाई त्यो क्या मतलब बाहिर हुन्छ नि अब साथीहरू ग्रुपमा छ भने चाहिँ मलाई पनि भ्लग बनाउनु मजा लाग्छ। किन भन्दाखेरि चाहिँ के हुन्छ भन्दा साथीहरू ग्रुपमा छ भने चाहिँ अब साथीहरूले नि एक दुईवटा वचन भनिदिइरहेको हुन्छ नि त त्यो भ्लगमा। अनि बट अब साथीहरू छैन भने चाहिँ के हुन्छ, आफू एक्लै हुन्छ होइन। अन्त हुन त त्यो मान्छेले आफूलाई हेरेको त हुँदैन, किनकि अहिले त सबैजनाले भ्लगिङै गर्छ होइन। बट तर पनि आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ ए यसले त मलाई नै हेरेको होला है जस्तो लाग्छ क्या। अनि यस्तो कुखुराहरू चाहिँ घरिघरि म मार्नु पनि मन लाग्छ, के गर्नु, पैसा तिराइहाल्छ। सो यहाँनिर के हो यो मलाई थाहा छैन। अनि सबैजना मान्छेले चाहिँ यो चाहिँ के होला भन्दै हेर्छ के। अन्त यो चाहिँ जो एक खेप चाहिँ यहाँनिर चाहिँ एकदम गोर्खाल्यान्डको आन्दोलन भएको थिएन छैन, त्यो दिन चाहिँ कहिले हो मैले बिर्सिसकेँ होइन। तर त्यति बेला हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ 3जना मान्छे चाहिँ सहिद भएको थियो, नाम पनि मैले बिर्सिहालेँ। अनि 3जना सहिद भएको थियो। अन्त त्यसकै नामले गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि उयो गरिरहेको छ। अनि त्यसकै नामले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो बनाइदिएको सहिद दिवस त्यस्तो के भन्छ नि, त्यही कारणले गर्दा चाहिँ उनीहरूको लागि नै उनीहरू। सो अहिले चाहिँ हामी यहाँनिर खुनिया मुढा आइसकिसक्यो। अनि यताबाट चाहिँ नगरकोटा जयगाउँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ होइन। अनि यताबाट चाहिँ हाम्रो चाल छ। अन्त हामी चाहिँ अब यहाँबाट चाहिँ चोल दिएको गाडी अरे। सो यहाँको चाहिँ यो चाहिँ नेसनल हाइवे हो। अनि मजा आउँछ क्या यहाँ कुदाउनु चाहिँ, एकदम स्पिड कति छ सबै चेकहरू गर्नु सक्छ होइन। हाम्रो बाइक त 105 देखिको माथि उड्दै उड्दैन, के गर्नु ठिकै हो। अब 1000 सिसीको त 299 मात्रै पुग्छ भनेपछि हाम्रो पनि त अन्त ठिकै त हो त होइन। 150 सिसीको त 105 सिसीको त। 150 धरिमा एडजस्ट लगाएको रहेछ। ए 150 कि 180। फाइनली हामी चाहिँ चाल्सा आइपुगिसकिसक्यो। ओइ एडजस्ट लगाएको थियो कि त्यसमा पनि।
यहाँनिर चाहिँ फेरि ट्राफिक रहेछ, अब एकछिन पर्खिनै पऱ्यो, के गर्नु अब। अब जस्तै मैले यो भिडियोहरू सबै भ्लगहरू गरेपछि जति पनि गरेँ भने नि म ज्याङ्गो बोइसमै हाल्नु पनि सक्छु नि त होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ ज्याङ्गो बोइसमा हाल्यो भने चाहिँ ए त्यो ट्राफिक फेरि कहिले फ्री जग्गामा। अनि के हो भन्दाखेरि चाहिँ मैले चाहिँ ज्याङ्गो बोइसमा चाहिँ यो भिडियोहरू हाल्नु सक्थेँ नि, किनकि ज्याङ्गो बोइसमा त बेसी सब्सक्राइबरहरू पनि छ होइन, 800 सब्सक्राइबर। बट के हुन्छ भन्दाखेरि चाहिँ ज्याङ्गो बोइस चाहिँ हामीले चाहिँ पहिल्यैदेखिको युनिटीमा खोलेर होला होइन, जय भोले। अनि ज्याङ्गो बोइस चाहिँ हामीले पहिल्यैदेखिको युनिटीमा खोलेर होला होइन। त्यही कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि मैले अब सोलो भिडियो हालेँ अथवा मैले लु लाइडिकलाई अथवा लु मैले प्रवेशलाई एकाउन्ट दियो भने नि त्यसमा चाहिँ किनभने चल्नु चाहिँ चल्दैन क्या त। किनकि जबसम्म त्यहाँ हामी सबैजना ग्रुप अफ पिपल होइन, सबैजना जति पनि हाम्रो ज्याङ्गो बोइस चाहे 8-9 जना होस् चाहे 10 जना किन नहोस् न, सबैजना जब हुन्छ नि कन्टेन्ट पनि दामी बनिन्छ एकदम। भिडियो कन्टेन्ट जसोसुकै होस् होइन, हामीले स्क्रिप्ट जसोसुकै सोचोस् मैले होइन, बट के हुन्छ भन्दाखेरि चाहिँ सबैजना मान्छे छ भने चाहिँ मतलब त्यो ग्रुपमा मान्छेले हेर्नु रुचाउँछ कि, अन्त मजा पनि मान्छ मान्छे सबैजना छ भने। बट त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले यो जस्तै अब नयाँ च्यानल खोलेँ होइन, त मैले यो नयाँ च्यानल खोलेँ, यो नयाँ च्यानलमा चाहिँ मैले खोलेपछि चाहिँ के हुन्छ भन्दाखेरि मेरो अलिकति कन्टेन्ट राम्रो छ भने मेरो भिडियोभन्दा होइन, मेरो ए सरी मेरो सब्सक्राइबरभन्दा चाहिँ एकदम बेसी भ्युज आउँछ होइन, अलिकति पनि भ्युज आउँछ। अब कन्टेन्ट राम्रो छ भने अभियसली भ्युज कम भइहाल्छ होइन। बट ज्याङ्गो बोइसमा चाहिँ मैले यदि इफ यो भ्लग हालेँ भने जति नै राम्रो कन्टेन्ट किन होस्, जस्तै अब अहिलेको त ट्रेन्डिङ के हुन्छ भन्दाखेरि एक्सिडेन्टली होइन त्यस्तो खालको हुन्छ नि त, अनि पुलिसले पक्र्यो त्यस्तो खालको हुन्छ। अनि त्यस्तै हाल्यो भने नि मलाई थाहा छ कि त्यो च्यानलमा चाहिँ मेरो त्यो सब्सक्राइबरभन्दा बेसी भ्युज चाहिँ आउँदैन। अनि त्यही कारणले चाहिँ मैले चाहिँ त्यसमा चाहिँ त्यतिकै छोडिदिएको त्यो च्यानललाई होइन, किनकि अब पछाडि गएर हामी अब ठुलो हुँदै जान्छ होइन, ठुलो हुँदै गएपछि के हुन्छ भन्दाखेरि अब त्यहाँनिर चाहिँ अब कति सानो सानो नानीहरू पनि छ, जस्तै अब खुसीहरूलाई नि हामीले एड गरेको थियो होइन, अनि उनीहरूलाई पनि पछि गएर एकदम क्या एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले त्यो च्यानल चाहिँ ब्लक पनि नगरेको, त्यत्तिकै छोडिदिएको के। अनि उनीहरूलाई पनि पछाडि मेमोरेबल होस् होइन, यस्तो सत्यन दाले अब हाम्रो ज्याङ्गो बोइसले यति साह्रो गरिदिएको थियो, अनि अब पहिलाको हामी यस्तो थियो रहेछौँ, यसरी यसरी कराउँदैछ, अब उनीहरूले हेर्दै हाँस्छ क्या त्यो भिडियो। अनि हामी पनि अब पछाडि ठुलो भएर होइन, अनि त्यो भिडियोहरू हेर्दाखेरि छ्या हामीले यस्तो कन्टेन्टहरू बनाएको थियो है, हेर्न हाँसेको, मतलब मजा आउँछ क्या त्यस्तो गर्दाखेरि। अनि त्यही कारणले चाहिँ मैले चाहिँ त्यो च्यानललाई चाहिँ त्यतिकै छोडिदिएको हो। अनि अब इन फ्युचर होइन, अब सबैजना केटाहरूले लु हो ज्याङ्गो बोइसमा फेरि अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सबैजना अब जस्तै लाइरी सिलगढी कलेज पढ्छ होइन, अनि ओबे पनि आफ्नो स्कुलमा मस्त हुन्छ, निश्चय पनि काम गर्नु गयो, अनि उदितहरू पनि अब भ्याउँदैन होइन, पहिलाको जस्तो फ्री टाइम निकाल्नु सक्दैन, अनि त्यही हो कि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो ज्याङ्गो बोइसमा चाहिँ प्रायः कोही हुँदैन, अनि त्यही कारण च्यानल पनि त्यतिकै छोडिदिएको। अब पछाडि इनकेस अब पछाडि होइन केटा बनाऊँ भनेर अब सबैजना जोसियो भने चाहिँ एकदम म पनि जोसिने हो होइन, अनि त्यहाँदेखि फेरि त्यसमा रिगेन हुने हो। अन्त चाहे हामीलाई चाहिएको पैसा होइन नि त त्यो च्यानलबाट, हामीलाई चाहिएको त्यो च्यानलबाट चाहिँ फेम हो। किनकि एउटा च्यानलमा चलेपछि चाहे जतिसुकै मैले हजारौँवटा च्यानल खोल्यो भने नि मलाई थाहा छ कि सबै त्यो च्यानल चल्छ नै भनेर, किनकि मान्छेले अब चिनिसकेको हुन्छ नि त होइन। अनि त्यही कारणले गर्दाखेरि यिनीहरू पनि अल इन्डिया राइडमा गएको छ त। अन्त 15 अगस्तमा चाहिँ हामी पनि लाभा जाने प्लान थियो हो, प्लान छ। अनि अब लाभा गएपछि अब त्यहाँदेखि कहाँ कहाँ पनि गइने होइन। अन्त एउटा झन्डा चाहिँ मैले अहिले इफ मैले पाएँ भने चाहिँ अब इन्डियाको फ्ल्याग चाहिँ किन्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ अब फ्ल्याग किन्यो भने चाहिँ अनि त्यति बेला भन्छ नि, त्यति बेला फेरि कुनै के चेकिङहरू पनि बेसी हुन्छ भन्छ, नाका चेकिङहरू के हो, बट केही प्रब्लम छैन। मेरो त डकुमेन्ट्सदेखि लिएर लाइसेन्सदेखि लिएर सब ओके क्या हो त। अनि अहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन। पहिला पहिला त क्या हो यस्तो मतलब लाइसेन्सहरू नहुँदाखेरि यस्तो डर हुन्थ्यो कि पुलिसले क्या मुटु पनि ढुक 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 हार्टबिट अटोमेटिकली बढिदिइहाल्यो के विदाउट केही। अनि अब चाहिँ अहिले त्यस्तो डर हुँदैन। सो फाइनली हामी अब कलेज पनि आइपुग्नु आँट्यो, किनकि यहाँ मन्दिर आइपुगेको छ। जय भोले जय शम्भो। अब उयो गेट।
सो फाइनली हामी चाहिँ कलेज आइपुगिसक्यो। अन्त कलेज चाहिँ हाम्रो चाहिँ यस्तो छ हेर्नु ल, So this is the college. अनि मलाई चाहिँ एकदम यो कलेजमा चाहिँ भ्लग गर्नु चाहिँ एकदम अप्ठ्यारो लाग्छ कि, पुरा साई फिल हुन्छ नि त, किनकि मान्छेले मैले अघि नै भनिहालेँ, मान्छेले अघि यता त आँखाले हेर्छ भनेको थिएँ होइन। अनि कलेज पस्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ रुटिन हेर्नुपर्ने हुन्छ, किनकि हामी त क्लास चाहिँ त बस्दैन।
अनि आज चाहिँ बस्ने भनेर चाहिँ हामी म र चन्दन आएको। अन्त यहाँ रुटिन हेर्नुपर्ने हुन्छ, यो हाम्रै हो है,
12:30।
इङ्ग्लिस रहेछ, एसएससी हाम्रो इङ्ग्लिसै होइन,
त्यो पनि थाहै छ।
त्यो पनि थाहा छैन हामी। यस ब्रो, ऊ चाहिँ मेरो खतरा पार्टनर हो किन भन्नु त्यो, ऊ चाहिँ मेरो खतरा पार्टनर हो।
के भिडियो?
भिडियो बनाएर युट्युब के लिए।
ठीक है।
कहाँ से हो तुम?
मैं कुमाई से हिराला बोला न।
अनि अब चाहिँ क्लासभित्र पसेर चाहिँ अब चाहिँ एकदम मोज गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ टुबी गेमर पनि तपाईँहरूलाई म टुबी गेमर पनि आज म देखाइदिन्छु। फिफ्थ सेमिस्टरमै हामीसँगै पढ्छ, जसको चाहिँ 5 मिलियन सब्सक्राइबर छ। सो यहाँनिर चाहिँ म कलेजभित्र पस्दैछु होइन। मलाई त एकदम पुरा अक्वर्ड फिल लाग्दैछ कि, किनकि मान्छेहरूले चाहिँ यता आँखाले मैले अघि भनिसकेँ पुरा हेरेको हेरेको छ क्या मलाई, म जोकडै जस्तो भइसकिसकेँ आज चाहिँ। अनि हामी जानुपर्ने होइन, यहाँ चाहिँ स्टाफ रुम हो,
माथि हो 300 त माथि
अझै माथि जानुपर्छ। अन्त यो म्याडमहरूले त मलाई त घुरेरै हेर्छ जस्तो लाग्दैछ एकदम। म्याडमहरूसँग जोकेर कि कसैले करायो भने त रडी हुन्छ त अन्त। म्याडमहरूले पनि तिमी चाहिँ यहाँ भ्लग गर्नु आएको हो, पढाइ भइरहेको छ, तिमी चाहिँ किन यहाँ भ्लग गरेको भन्यो भने चाहिँ रडी हुन्छ होइन। अनि त्यही कारण चाहिँ हामी माथि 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 अझै माथि जाँदैछ। टुपी केमा भेट्दैन त है।
आएको छैन भन्छ।
सो बाहिरको भ्यू चाहिँ यस्तो छ। अबदेखिको चाहिँ मसँग सबैजना डराउनु, मसँग चाहिँ आज चाहिँ सबैजना डराउने छ कि, किन भन्दाखेरि चाहिँ मेरोमा चाहिँ मैले भिडियो गर्दैछु अनि उनीहरू डेटिङ गरिरहेको हुन्छ। अन्त क्लासहरू चाहिँ एकदम हुँदै रहेछ होइन, यतातिर भएको छैन, उता उता चाहिँ हुँदै जान्छ होला सायदै। सो मैले 5 मिलियन सब्सक्राइबर हुने मान्छे पनि भेटिसकेको छु। The one and only हाम्रो क्लासमा पर्छ। टुबी गेमर यता हेर्देऊ न, टुबी टुबी ऊ चाहिँ टुबी गेमर हो, हाम्रो एकदम फेमस हो।
छैन नहराउनु यार। फोका
अनि तपाईँले फ्री फायर जो जो खेल्नुहुन्छ तपाईँले देखिसक्नु भएको छ होला उसलाई होइन। ऊ चाहिँ टुबी गेमर हो। The one and only. अघिदेखि मैले उसको बाहिर बाइक पनि हेरिसकेको थिएँ कि, अन्त मैले बाइक चाहिँ उसको देखिनँ, बट ऊ चाहिँ आएको रहेछ, अर्को बाइक देखिन आएको तिमी।
होइन, गाडीमा आएको, बसमा आएको।
ऊ चाहिँ आज बसमा आएको रहेछ। तँ फोन नहला न, तेरो पनि टाउको बुढाइन्छ। अन्त उपर चाहिँ हाम्रो पार्टनरहरू उपर बसिरहेको रहेछ, हामीलाई नोटिसै गरेको छैन कि उनीहरूले, उपर partner हामीलाई नोटिसै गरिरहेको छैन रहेछ होइन।
हाँची I don't care भनिरहेको छ हौ।
तर पनि केही छैन। तिमी अस्ति दुईजना मात्रै थियो कि थिएन? मैले तिम्रो स्ट्याटस हेरेँ।
दुईजना को हो र?
तिम्रो त्यो अर्को मान्छे थियो नि हौ।
ए अँ शुभम, दुईजना दिइराख्नु।
के भयो? अन्त त्यही कारण चाहिँ हामी पनि आज चाहिँ कलेज आएको, तर आज चाहिँ अलिकति बेसी रहेछ। यो मान्छे चाहिँ अलिक बोल्दैन होइन, तर केटीहरू चाहिँ उसँग चाहिँ मक्ख हुन्छ। यहाँ चाहिँ एकदम ह्यान्डसम, हाम्रो कलेजको सबैभन्दा ह्यान्डसम केटा हो।
हेर्दै हाल न अन्त लजाएर को छ गाला रातो रातो यता छिटो न हौ, को जो छिटो न।
लजाएर एकखेप हेर्दै त छर्के नजरले उसले चाहिँ उसको चिक्ससँग टेक्स्ट गरेर एकदम मस्त भइरहेको छ, उसले खतरा टेक्स्ट गरेको छ। अब यहाँ मुस्कान हेर उसको, बास यति हो त केटी त ढल्छ ढल्दैन रिभ्यू भन त।
हो फिदा नि हौ अम्बो।
सो फाइनली मैले एउटा सब्सक्राइबर भेटिसकिसकेँ होइन, अन्त म उसको च्यानलबाट सब्सक्राइब गर्दैछु। यो चाहिँ तिमी एकदम भ्लगहरू चाहिँ यो च्यानलमा हेर्नु बुझ्यो। अब यसमा त रोस्टहरू भिडियोहरू पनि छ होइन, तिमीलाई यदि मन पऱ्यो भने यसो बेल आइकन यसो यहाँनिर सब्सक्राइबहरू सबै गर्नुपर्छ। तिम्रो साथीहरूलाई सेयर पनि गरेर बुझ्यो मुना। मैले एउटा सब्सक्राइबर मिलिपाइसकेँ। मेरो फ्यान हो नि, फ्यान हो किन न तिमी बिग फ्यान हो किन त मेरो बुझ्यो न। जो क्यामेराम्यान हो त्यो मान्छे मेरो बिग फ्यान हो, बिग फ्यान बुझ्यौ नि। यतातिर चिक्सहरू देखाइदेऊ त केटाहरूलाई, जुम गरी गरी देखाइदेऊ भाइ।
बापो देखाउनु
मेरो यहाँ फ्यानले फोटो पनि खिच्दैछ, फोटोसुट हुँदैछ फ्यानसँग होइन। सेलिब्रेटी भएपछि यति साह्रो चाहिँ पाउँछ होइन। र सो फाइनली हामी चाहिँ क्लास सास बसेर पनि निक्लिसक्यो। अन्त यहाँ मेरो पार्टनरहरू पनि निक्लिसक्यो।
30 बस्छ क्लास, घन्टाको घन्टाको बस्छ,
यो बसिनँ हौ क्लासमा। अहिले यहाँनिर चाहिँ राम्रो राम्रो एकदम चिक्सहरू आउनु थालेको छ भन्नु भएको छैन।
घन्टाको क्लास।
हामी चाहिँ क्लास बसिसक्यो, ऊ चाहिँ बसेन, ऊ त कहिले बस्दैन होइन।
वाह
अन्त यो ब्रो पनि, यस ब्रो, अन्त ब्रो त मेरो खतरा पार्टनर हो नि फेरि।
यस ब्रो,
टुबी तिमीलाई के थाहा?
भयो घन्टाको क्लास बस्छ मान्छे।
ओ भाइ अघि मैले फ्यान भेटिनँ मैले भन त।
अँ भेट्यो भेट्यो, अँ खिच्यो खिच्यो, हस् हस्।
अघि मेरो सब्सक्राइबर फोटो सोटो खिचेर ओ फोटो खिचेको थिएँ, तिमीले भिडियो सुट गर्यौ, फोटो सोटो पनि खिचिसकेँ होइन। अब चाहिँ डाइरेक्ट मालबजार, अब चाहिँ मालबजार जानुपर्छ डाइरेक्ट, साथी भेट्नुपर्ने छ नि त।
महिनामा एक दिन आयो, सबै दिन एटेन्ड गर्यो।
अनि त्यसलाई भेटिसकेर आएर चाहिँ चन्दन चाहिँ यहीँ बस्दै गर्छ, त्यसको केही कामहरू छ कि भने निप्टाउँछ अरे त्यसको कामहरू होइन।
निब्बा पार्कमा गएर
यस ब्रो, उनीहरूले नेपाली बुझ्दैन नि त होइन। अनि त्यही कारण मेरो च्यानल पनि सब्सक्राइब गर्नु भने के गर्नु अब, त्यो सब्सक्राइबर मात्रै हुन्छ, अब भाषा त बुझ्दैन, अन्त के गर्नु त, रडी हुन्छ।
सर आयो सर, सर
अब चाहिँ म तल जान्छु। ओ अघि म्याडमहरू त मैले खिचिदिइसकेँ।
सो फिलहाल चाहिँ म अहिले चाहिँ मेरो पहिलाको साथी भेट्नु जाँदैछु मालबजार। अन्त ऊ चाहिँ कालेबुङको हो। अहिले चाहिँ फिलहाल चाहिँ ऊ यहीँ बस्दैछ भनेर सुनेको थिएँ नि त मैले। अन्त भर्खर पनि कन्ट्याक्ट पनि गरिएँ। अन्त त्यहाँनिर फास्टफुड दोकान थापेको रहेछ। ए फोकटै खाइकन आइन्छ अब त्यसको दोकानमा होइन, के छ र साथीहरू यति बेला त काम लाग्छ होइन।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो।
ट्राफिक लागिरहेको रहेछ। मैले चन्दनलाई पैसा ए पैसा अहिले पेट्रोल हाल्नु मतलब त्यो त त्यहीँ
रबा है ऐसी जीत अब चाहे जिंदगी है।
हाम्रो साथीले चाहिँ यहीँनिर निर्मल सोरुमकै दोकानतिर वरिपरितिर रहेको छ भनेर सुनेको थिएँ। हुनसक्छ जस्तो लाग्यो मलाई। अन्त सट्टै यहाँबाट चाहिँ एकखेप।
सो फाइनली मैले चाहिँ यहाँ दोकान साथीको दोकान भेटिसकेँ, राजको यहाँनिर छ। यो पुरा पुस्टेछ अङ्कल ए काका। अन्त यहाँनिर चाहिँ एकदम चाउमिनहरू लगाइदिएको थिएँ। अब चाहिँ मतलब खाना आँटेको। यो चाहिँ ठिक निर्मल मेडिकल सोरुमदेखिको चाहिँ राइटपट्टि रहेछ। आउनुहोस् खानुहोस्, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले कालिम्पोङको टेस्ट पाउनेछ, किनकि साथी कालिम्पोङको हो नि त। जति पनि मोमोहरू जे जे बनाउँछ अन्त कालिम्पोङ टाइपको नै बनाउँछ। अन्त यो चाहिँ ऊ राजको साथी रहेछ। यस दा ठिक हुनुहुन्छ एकदम। यहाँ चाहिँ आउनुहोस्, तपाईँले कालिम्पोङको टेस्ट पाउनुहुन्छ। के मतलब अब अरू जग्गातिर के हुन्छ भन्दाखेरि मतलब मिठो त्यस्तो खासै हुँदैन, तर अब कालिम्पोङ भनेपछि कालिम्पोङको हो, भेराइटिज अब भेराइटिज मोमोहरू कस्तो मिठो हुन्छ होइन। मान्छे मोमो खानु मात्रै कालिम्पोङ पुग्छ। यसलाई मैले भेटिसकेको छु। ठिकै छ सन्त त खतरा पुस्ने छ है चाहिँ तर
एकदम।
ल ल। सो अब चाहिँ यो चाउमिन खाने टाइम आइसक्यो, अलिकति टेस्ट गरौँ कस्तो रहेछ।
एकदम बबाल रहेछ होइन। खै पनि आउनुहोस् है खानु यहाँनिर, कस्टमर त एकदम निकै बेसीभन्दा बेसी आउँदो रहेछ यहाँनिर।
चन्दनले मिस गर्यो, चन्दन त्यहाँ कलेजमा बसी बसी। अन्त फाइनली कलेज सलेज गयो आयो, साथीकोमा पनि निक्लियो होइन। अनि चाहिँ अहिले चाहिँ हामी यहाँ खुनियामुनामा बसिरहेको छ। अनि I hope मतलब अब यो भ्लग चाहिँ यहाँ इन्ड गर्छु, किन भन्दाखेरि म चाहिँ अझै भ्लग गर्नुवाला थिएँ, बट यस्तो हेरेको त होइन, सबै मिलाएर हेरेको त 30 मिनट भइसकेको छ कि। अब यसलाई घटाएर अझै 20 मिनट बनाउनु पर्ने छ। अन्त चन्दनलाई पनि मैले एकदम के अरे कलेजबाट पिक गरेर चाहिँ मैले लगाइसकेको छु। अनि अब एकछिन यहाँ बस्ने, अन्त त्यहाँदेखि चाहिँ घर जाने हो। किन भन्दाखेरि म अझै भिडियो बनाउनेवाला थिएँ, मैले भनिसकेँ भिडियो राम्रो भयो। अब hope so you love it है। अन्त त्यस्तो एक्सपिरियन्स छुइनँ भ्लगमा, कज अब अलिकति अक्वर्ड फिल अनि अलिकति हेजिटेट हुन्छ नि त। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब मान्छेको अगाडि चाहिँ क्या अलिकति बोल्नु अलिकति अप्ठ्यारो लाग्छ। बट अब टाइम अनुसार टाइम चेन्ज हुँदै जान्छ, अन्त अझै म मतलब इम्प्रुभ हुँदै जान्छ भ्लगमा। सो त्यति नै भन्थ्यो। So thank you for watching our video, hope you guys like it. यदि अब नयाँ छ भने प्लिज सब्सक्राइब, जसरी सब्सक्राइब चाहिँ गरिदिनु, अनि सब्सक्राइब जतिले गर्छ त्यतिले हेरी पनि दिनु है। अन्त बेल आइकन त बजाउनै पर्छ त्यसको लागि होइन। सो त्यति नै भन्दै अब in this vlog till then, अब मतलब नेक्स्ट भ्लग अथवा नेक्स्ट केही कन्टेन्टको लागि वेट गर्दै गर्नु।
হাতের বালা থাকে যদি সিটি।